धन्यवाद गर्छु। जगतका महान अनुकारी सर्वशक्तिमान पिता परम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक परमात्मा पिताको लागि जोरदार तालीले सम्मान गरौँ। अलि उत्साहितपना कम भएको हो र? हो र हजुर? एकदमै ताली अझै शिरमाथि लगेर यस्ता महान कार्य गर्नुहुने शक्तिको मालिक पिता परमात्माको लागि अझै खुलेर तालीले सम्मान गरौँ। धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा धन्यवाद गर्छु। महान सृष्टिको मालिक परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसरी हामी यहाँ चर्को आवाजमा वचन महिमा गरिरहेको बेलामा बाहिरको आवाज हामीले सुन्दैनौँ, बाहिरको आवाज हाम्रो कानमा पर्दैन, तर यहाँ चलिरहेको यो स्पिकरको आवाज, यो माइकको आवाज हाम्रो अगाडि पर्छ। त्यसै गरी त परमात्माको आवाजलाई निकट बनाएर, नजिक बनाएर मन उच्च गरेपछि संसारका र दुष्टबाट आएका आवाजहरू फिक्का हुन जान्छ। परमेश्वरले दिनुभएको यो आत्मिक आवाजमा जब मन लगाउँछौँ, पिता परमेश्वरले अरू महिमा, अरू आशीर्वाद हाम्रो जीवनमा वर्षाइरहनु भएको छ। यस्ता महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै महिमाको लागि अहोरात्र खटिनुहुने असाध्यै आत्मिक मन, आत्मिक विचार र हरेक महिमाको लागि एकदमै छपक्क ढाकेर यो मैले एकदमै सेवा गर्नुपर्छ भन्ने मनसायको साथमा बस्नुहुने हाम्रो कृष्ण सर हजुर, अनि त्यस पछाडि परमात्माको आत्मिक सन्तान हिमाल सर हजुर लगायत सम्पूर्ण मोबाइल टोलीहरूमा पनि परमात्मा पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। साथमा आजको यसै महिमाको श्रव्य दृश्यलाई क्यामेरामा कैद गर्नुभई र परमात्माको योजना अनुसार युट्युबमा राखेर आउने त आउनुभयो, आउन नपाउनेहरूको पनि माझमा पुर्याउन सफल परमात्माको आत्मिक सन्तान हाम्रो सागर सर हजुर, अनि त्यसै गरी अनिल सर हजुरमा पनि परमात्माको परिपूर्ण महिमा र आशीर्वाद मिलोस्, ईश्वरलाई बुझ्ने मन मिलोस्, परमात्माको आत्माबाट चल्ने सोच, मन, बुद्धि मिलोस्। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको आत्माको वचन परमेश्वर स्वयं मेरो मुखलाई प्रयोग गर्नुभई हामी सबैको लागि, मेरो लागि पनि परमात्मा बोलिरहनु भएको छ। बिहानसम्म यस्तो बाधा, यस्तो हालत जस्तो थियो, पानी परेको थियो, हामीले हालत सम्झेका थियौँ, तर त्यो पानी वर्षाउनुमा परमात्माको यति ठुलो योजना। यदि पानी पर्ने थिएन भने कति गर्मी हुन्थ्यो होला, यदि पानी पर्ने थिएन भने कति धुलोहरू उठ्थ्यो होला, हैन? हेलिकप्टर ल्यान्ड हुने टाइममा कति धेरै धुलो हुन्थ्यो होला। तर परमात्माले त्यस्तो धुलो हुन्छ भनेर पानीले त्यो धुलोलाई मारेर अनि हामीलाई यति आशीर्वाद र उन्नति वर्षाउनु भयो परमात्मा। जति रोक्न खोजे पनि के हामी रोक्यौँ त? आखिरी महिमामा प्रोग्राम स्थलमा हामी आउन पाएनौँ त? पायौँ नि, होइन त? त्यसैले परमात्मा यो पनि एउटा ठुलो गवाही। जब 1 बजिसकेको छ, 12 बजी, 11 बजी हामी एयरपोर्टमा आइपुग्यौँ। 12 बज्यो, मौसम त्यस्तै छ, 1 बज्यो, मौसम त्यस्तै छ। यो राम्रोको लागि भएको छ। कति कुराहरू पिताको योजना, उहाँले दिएको प्रेमलाई हामी बुझ्दैनौँ, हामीले नजानेर हामी दुखी भएको हुन्छौँ। हामीले पनि हाम्रो सन्तानलाई गरेको प्रेम उनीहरूले बुझेनन् भने हाम्रो मन दुख्छ नि, होइन? त्यस्तै परमात्माले आखिरी हाम्रै भलाइको लागि पानी वर्षाउनु भएको थियो। अहिले पानी बर्स्यो त? बर्सिएन। त्यस्तै त हाम्रो हरेक समस्या, हरेक बाधा, हरेक कठिनाइहरू हाम्रै भलाइको लागि आएको हुन्छ। त्यो बाधा, त्यो कठिनाइ, त्यो रुकावटहरू टिकिरहन सक्दैन, हमेसा महिमा मात्रै टिकिरहन सक्छ। आखिरी के भयो त? ईश्वर परमात्माको योजना के भयो त? हेलिकप्टर एकदमै फ्लाइ भयो, आनन्दले आयौँ। आउँदाखेरि धुलोहरू सबै मरेको, पानीले पनि स्वागत गरेको परमेश्वरको महिमालाई, हैन? यस्ता महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति ठुलो योजना, यति ठुलो मन गरेर यहाँसम्म हामीलाई एकदमै बोलाउनु भयो, आमन्त्रण गर्नुभयो। आयोजक टिमलाई पनि एकदमै परमात्माको भरिपूर्ण आशीर्वाद अरू मिलिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर स्वयं हामीलाई वचन भएर बोलिरहनु भएको छ। यो सबै शब्द पुरा हुन्छ, हैन? आकाश टलेर जाला, जगत नष्ट भएर जाला, तर परमात्माको यो मुखबाट निस्केको वचन पुरा ग्यारेन्टी भएरै छोड्छ। त्यसैले प्रत्येक शब्दलाई स्वीकार गर्नुहोस्, स्वागत गर्नुहोस्, तालीले सम्मान गर्नुहोस्। यो वचनलाई हृदयमा सम्मान गरेपछि, इज्जत गरेपछि तपाईको इज्जत यो वचनले बढाइदिन्छ, तपाईको कदर यो वचनले गर्छ। रोगी हुनुहुन्छ निरोगी बनाउनुहुन्छ, दुःखमा हुनुहुन्छ सुखी बनाउनुहुन्छ, गरिब हुनुहुन्छ धनी बनाउनुहुन्छ। हाम्रा गुरु येशू मसीह गरिब बन्नुभयो हामीलाई धनी बनाउनको लागि। हामी सबलाई धनी बनाउनु भयो कसले त? हाम्रो पिता परमेश्वरले, हैन? त्यसैले धन्यवाद गर्छु सृष्टिका महान मालिक परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले, हैन, यो मौसम बनाउनु भयो कसले? परमेश्वरले। हामी सबैलाई बोलाउनु भयो कसले? परमेश्वरले। तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुने। हामीले चुन्थ्यौँ भने त जन्मिँदै हामीले ईश्वरलाई पुकार गर्थ्यौँ होला, परमात्माको वचनबाट चल्थ्यौँ होला। तर हामीले चुनेनौ, हामीले चिनेनौ, तर हामीलाई चाहिँ चुन्नुभयो, हामीलाई चाहिँ चिन्नुभयो कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ परमेश्वरले यो जगत बनाउनु भयो कसले? परमेश्वरले। सृष्टि गर्नुभयो कसले? परमेश्वरले। हामीलाई चाहिने सबै हावा, मौसम, सबै चिज बनाउनु भयो कसले? परमेश्वरले। अन्न अनाजहरू बनाउनु भयो कसले? परमेश्वरले। पानीहरू, यो जति पनि भएका बोट बिरुवाहरूलाई बनाउनु भयो कसले? कसले त? परमेश्वरले, हैन? त अब उद्धार पनि गर्नुहुन्छ कसले? परमेश्वरले। हाम्रा सबै पुराना आत्मालाई हटाइदिनु भयो कसले? परमेश्वरले। शक्तिशाली, तागतिलो, हिम्मतिलो, साहसिलो, महिमित आत्मा दिनुभयो कसले? परमेश्वरले। अरू उद्धार, अरू आनन्दित र शान्तिले ओतप्रोत बनाउनु भयो कसले त? परमेश्वरले। त्यो समयमा अब्राहमलाई भन्नुभएको थियो कि तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यो ठाउँमा जा भनेर त्यो समयमा परमात्माले अब्राहमलाई भन्नुभएको थियो। आज हामीलाई परमात्माले के भन्नुभयो? अशान्तिको राज्यबाट निस्केर, एकदमै डरको राज्यबाट निस्केर, अन्धकारको राज्यबाट निस्केर, कमजोर राज्यबाट निस्केर मैले दिएको यो शान्तिको राज्यमा आऊ, आनन्दको राज्यमा आऊ, उद्धारको राज्यमा आऊ, मेरो राज्यमा आऊ अनि मबाट उद्धार पाऊ भनेर कसले भन्नुभयो त? हाम्रा महान अनुकारी सृष्टिका मालिक परमात्मा पिताले भन्नुभयो, हैन? त्यसैले परमात्मा भन्नुहुन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्छु, तँद्वारा ठुलो जाति खडा गर्छु। मतलब के त? आशिषको जाति, हैन? संसारले त एकदमै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर यसरी छुट्याउनु भयो, तर परमात्माले एउटै जाति बनाउनु भयो, परमेश्वरको सन्तान। हामी सबै परमेश्वरको सन्तान, परमात्माको आत्माबाट जन्मिएका ईश्वरका आत्मिक सन्तान। हामी ईश्वरीय जाति। हामी कुन जाति त? हाम्रो राज्य कुन हो? ईश्वरीय राज्य। हामी कुन जाति त? ईश्वरीय जाति, परमात्माको जात, परमात्माको ईश्वरीय स्वभाव भएका, ईश्वरीय गुणबाट तल्लीन भएका परमात्माका आत्मिक सन्तान हामी, हैन? त्यसैले भन्नुभएको छ, र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउँछु। तेरो नाउँ मैले के गर्छु? जगतमा प्रसिद्ध बनाउँछु। अब यो वचनलाई लिनुहोस्, यसलाई स्वागत गर्नुहोस्। तपाईँको नाम प्रसिद्ध ईश्वरले बनाइसक्नुभयो। वचन आयो नि, काम आयो, उद्धार आयो। वचनको साथमा महिमा आयो, वचनको साथमा उन्नति आयो, वचनको साथमा आशीर्वाद आयो। पिता, तपाईँले भन्नुभएको छ जगतमा तेरो नाम प्रसिद्ध तुल्याउँछु। धन्यवाद ईश्वर, प्रसिद्ध तुल्याइसक्नुभयो।
धन्यवाद गर्नुहोस् यो शब्दलाई, हैन? र भन्नुभएको छ, र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउँछु, त आशिषको मूल हुनेछस्। आशिषको मूल, जसरी मूल पानीको मूलबाट ताजा ताजा पानी आउँछ, तपाईँ हामी सबै आशिषको मूल हौँ। जति समस्यामा दबिएका, तडपिएका, चिन्तामा भएका, रोगमा दबिएका सबैजनालाई उद्धार गर्ने तपाईँ स्वर्गको मूल हुनुहुन्छ। परमात्माले तपाईँलाई जसरी पानीको मूलबाट ताजा ताजा पानी आउँछ, तपाईँबाट पनि ताजा ताजा वचन, ताजा ताजा उन्नति, ताजा ताजा उद्धार कसले दिनुभयो त? सृष्टिको स्रोत परमात्मा पिताले दिइसक्नुभयो। अब यो शब्दलाई नि स्वागत गर्नुभयो, यो शब्दले तपाईँको लागि काम भइसक्यो। धन्यवाद गर्नुहोस्, ईश्वरले काम गरिसक्नुभयो। र भन्नुभएको छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु। तँलाई कसैले आशिष दिएको छ, तिमीलाई कसैले आदर गरेको छ, तिम्रो कसैले कदर गरेको छ, तिमीलाई कसैले एकदमै माया गरेको छ, प्रेम गरेको छ भने उसलाई मैले प्रेम गर्छु। किन? तिमी मेरा सन्तान हौ। तिमीलाई कसैले तुच्छ मानेको छ भने, तिमीलाई कसैले तुच्छ गराएको छ भने, यो को हो र भनेर हेला गरेको छ भने ऊ चाहिँ हेलित हुनेछ, ऊ चाहिँ श्रापित हुनेछ, ऊ चाहिँ दुखी हुनेछ। तर तिमी सुखी हुनेछौ, तर तिमी आशिषको योग्य हुनेछौ, तिमी आनन्दित रहनेछौ। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, यदि कुनै ठाउँमा तिमीलाई इज्जत हुन्छ, कदर हुन्छ, सम्मान हुन्छ, माया हुन्छ भने अरू समय त्यहीँ बस। तर यदि तिमीलाई कुनै ठाउँमा अनादर हुन्छ भने खुट्टाको धुलो पनि टकटकाएर हिँड सन्तान, तिनीहरूको अगाडि मैले तिमीलाई उच्च बनाएर राखेको छु। बच्चा, तिमीसँग मेरो यो प्रेम छ, यो मन छ, यो विश्वास छ, यो भावना छ, यो चाहत छ सन्तान। त्यसैले तिमी चान्चुनको होइनौ। तिमीलाई कसैले गलत भन्छ, कहिले चसक्क मेरो मन दुख्छ बच्चा, जसले मन दुखाएको छ उसकै अगाडि मैले तिमीलाई टल टल टल्काएर चम्काएर, जसरी हिरा चम्किन्छ, जसरी चाँदी चम्किन्छ, त्यसै गरी मैले तिमीलाई पुरा चम्काएर राखेको छु बच्चा। तिमी चम्केको देखेर आँखा खोलेर हेर्न पनि नसक्ने तिम्रा विरोधीहरूलाई बनाउँछु, तिम्रा शत्रुहरूलाई बनाउँछु। हाम्रो जीवनमा शत्रु भनेको रोग हो, शत्रु भनेको समस्या हो, शत्रु भनेको शैतान हो। आज शैतानलाई परमात्माले के गर्नुभएको छ? पैताला मुनिको धुलो बनाउनु भएको छ। यदि टाँसिहाल्यो भने गोडा टकटकाउनुहोस्, त्यो झरिहाल्यो। यदि तपाईँको हृदयमा त्यो टाँसियो भने यो शब्दले हट भन्नुहोस्, त्यो सट बनाइसक्नुभयो कसले त? कसले बनाउनु भयो त? पिता परमेश्वरले। अझै आवाज बोल्नुहोस् त, कसले त? परमेश्वरले। ताली कम भएको होइन र? अझै ताली बजाउनुहोस् परमात्मामा, होइन? त्यसैले आज परमात्माले हामीलाई यो मन, यो बुद्धि, यो चेतना दिनुभयो। जसरी एउटा रुख बिरुवालाई हेर्नुहोस्, यो रुख बिरुवाहरू पहिले उम्रिने बेलामा एउटा दुईटा मात्रै पात थियो। जब यो बढ्दै गयो तब यसमा के भयो? अनगिन्ती पातहरू पनि बढ्दै गए, हाँगाहरू पनि बढ्दै गए। त्यस्तै यो वचन सुनेर हामी पनि विश्वासमा बढ्दै जान्छौँ। हामीमा परमात्माले जसरी हाँगाले छपक्क ढाकेको, पातले छपक्क ढाकेको एउटा रुख जस्तै वृक्ष भन्दा पनि अति सुन्दर तपाईँ हामीलाई परमात्माले बनाइसक्नु भएको छ। त्यसैले परमात्माले भन्नुभएको छ, मेरो बच्चा के खाउला के लगाउला भनेर तिमीले चिन्ता नगर। एउटा बिरुवालाई हेर, त्यसलाई त मैले कति छपक्क, कति राम्रा राम्रा पातहरूले ढाकेर कति सुन्दर बनाएको छु भने म बस्ने मन्दिर तिमी हौ। के तिमीलाई मैले छपक्क पारेको छैन र? आशीर्वादले, उन्नतिले, उद्धारले, धनले, सम्पत्तिले, चङ्गाईले, सब कुराले छपक्क पारेर हेर्दै आनन्द लाग्ने मैले बनाइसकेँ बच्चा। धन्यवाद गर्नुहोस् यो शब्दलाई पनि। यो शब्द तपाईँको जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता येशू मसीहको नाउँमा, होइन? त्यसैले आज हामीलाई परमात्माले जति हामी विश्वासमा बढ्छौँ, विश्वास केबाट आउँछ त? सुनेको वचनबाट, सुनेको गवाईबाट विश्वास आउँछ। विश्वास आइसकेपछि साथमा काम प्रकट पनि भइसक्यो, हैन? जसरी अघि हेलिकप्टर आयो, साथमा हामी पनि आयौँ, त्यस्तै परमेश्वरको वचन आयो, साथमा उन्नति पनि आइसक्यो। धन्यवाद गर्नुहोस्, ईश्वर पिताले पुरा हामीलाई अलग्गै बढाइसक्नु भएको छ, आशीर्वाद दिइसक्नु भएको छ। त्यसैले परमात्माले हामीलाई हरेक समय सिकाउनुहुन्छ, तिमीहरू जिब्रो जस्तो बन, नरम, हैन? जिब्रो कस्तो हुन्छ? नरम हुन्छ। दाँत के हुन्छ? कडा हुन्छ। यो ढिला आउँछ र पनि यो कडा हुन्छ र पनि यो छिट्टै जान्छ, हैन? समस्या भनेको पनि केही समय हाड जस्तो बनेर आउला, तर टिकिराख्ने भनेको जिब्रो हो, टिकिराख्ने भनेको पिताको वचन हो, टिकिराख्ने भनेको परमात्माको महिमा हो, आशीर्वाद हो। जिब्रो जन्मिँदा नि ल्याउँछौँ, मर्दा पनि लिएर जान्छौँ। परमेश्वरको वचन पनि आत्माबाट जन्मेको दिनबाट मरुन्जेलसम्म मात्रै नै, यो युगमा मात्रै नै, अनगिन्ती र अनन्त कालसम्मको लागि परमात्माले हामीलाई बढाइसक्नु भएको छ। भएन त? के फिल भएको छैन त? त्यसैले त्यो दाँत कडा हुन्छ, हैन? कडा हुन्छ, हार्डली हुन्छ। त्यसले के गर्छ? बिजाउँछ, टोक्छ। तर जिब्रो नरम हुन्छ, हैन? त्यो के हुन्छ? निरन्तर रहन्छ। जन्मिँदा पनि साथमै, मर्दा पनि साथमै हुन्छ। त्यस्तै हामी पनि नम्र स्वभाव गर्छौँ, हामी ईश्वरको राज्यमा टिकिरहन्छौँ। हामी कडा स्वभावको हुन्छौँ, बिजाउने खालको हुन्छौँ, हैन? एकदमै एकदम कठोर हृदयको हुन्छौँ, हामी टिक्दैनौँ। न जन्मिँदा सँगै आयो, न मर्दा सँगै जान्छ दाँत। त्यस्तै समस्या पनि परमात्माको वचनबाट के भइसक्यो त? हाम्रो जीवनबाट झरेर गइसक्यो। परमात्माको आशीर्वाद हाम्रो जीवनमा प्रकट भइसक्यो। त्यसैले हावाहुरीले, हैन, हावाहुरीले कमजोर पातहरूलाई झार्छ, कमजोर फुलहरूलाई झार्छ, बलियो र दरिलोलाई झार्न सक्दैन। त्यस्तै हामी दरिलो मन गरेका छौँ नि, दरिलो मन परमात्माबाट आएको छ नि, त हामी गिर्न सक्दैनौँ। हाम्रो शिर सधैँ उच्च बनाउनु भएको छ कसले त? पिता परमेश्वरले। कहिले पनि भएन, हुँदैन भन्ने हुनै दिनुहुन्न कसले त? पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, हैन, सांसारिक मन दाँत जस्तो थियो, कडा टाइपको, कठोर टाइपको। आत्मिक मन जिब्रो जस्तो, नरम, प्रेमिलो, सबैलाई आदर गर्ने, सबैलाई सम्मान गर्ने। एउटा दियोलाई हेर्नुहोस् न, यदि कुनै निभेको दियोलाई जलाउनु छ भने, बाल्नु छ भने, हैन, बलेको दियो के गर्छ? झुक्छ निभेको दियोसँग। अनि उसले के गर्छ? आफू बलेकोले अर्कोलाई पनि बालिदिन्छ। हामी त्यस्तै हुनुपर्छ, हैन? हामी झुक्नुपर्छ, नम्र हुनुपर्छ। हामी बलेका दियो हौँ, हामीले निभेको दियोलाई बाल्नुपर्छ। निभेको दियोलाई बालेपछि के हुन्छ त? हामी बाल्नको लागि के गर्नुपर्छ? झुक्नुपर्छ, सानो बन्नुपर्छ। जो ईश्वरको राज्यमा सानो बन्छ, त्यो ईश्वरको नजरमा ठुलो रहन्छ, परमात्माको नजरमा उच्च हुन्छ, हैन? त्यसैले परमात्माले आज हामीलाई हरेक समयमा वचन भएर भन्नुभएको छ कि जस्तै यो दियो बलिरहेको छ अहिले, किनभने त्यसमा तेल परिरहेको छ, त्यसमा तेल टन्नै छ। त्यस्तै हामी विश्वासमा बढिरहन्छौँ, किन? हामीमा वचन टन्नै छ। यो वचन, यो सामर्थ, यो दियोले नपाएको सामर्थ आज हामीले पाएका छौँ। परमात्माले हजुर हामीलाई त्यो जीवन, त्यो महिमा, त्यो मूल्यमा राख्नु भएको छ। संसारको मान्छेले, संसारको मनुष्यले मूल्य नगर्नुहोला, तर हामी सबैलाई मूल्यवान बनाउनु भएको छ कसले त? पिता परमेश्वरले। त्यसैले परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, म तेरो नाउँ प्रसिद्ध गराउँछु र तँ आशिषको मूल हुन्छस्, तँ आशिष दिने मूल हुन्छस्, मूल स्रोत हुन्छस्, सबैलाई तैँले उद्धार गर्नेछस्। उद्धार गर्ने उद्धारको मन बनाऊ त धन्यवाद गर, काम प्रकट मैले गराइसकेँ बच्चा, पिता परमेश्वरले भन्नुभएको छ। र तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु, तँलाई सराप दिनेहरूलाई म सराप दिन्छु। तपाईँलाई कसैले सराप गर्यो भने तपाईँले धारे हात लगाएर उसलाई सराप गर्नु पर्दैन। परमेश्वरले के गर्नुहुन्छ? तपाईँले त्यो सबै लेखा राख्ने जिम्मा परमात्मालाई दिनुभयो भने सबै जिम्मा र लेखा उहाँले दिएर उहाँकै अगाडि तपाईँलाई उच्च बनाइसक्नुभयो पिता परमेश्वरले। धन्यवाद पिता, येशू मसीहको नाउँमा। पृथ्वीका सबै कुलहरूले आशिष पाउँछन्, सबै कुलहरूले आशिष पाउँछन्। त्यो महिमा दिनुभयो परमात्माले। त्यो समयमा अब्राहमलाई दिनुभएको थियो। अब्राहम अझ दासी थिए, दासीलाई त्यो आत्मा दिनुभयो भने हामी त पिता परमेश्वरको पुत्र हौँ, सन्तान हौँ। हामीलाई यहाँभन्दा पनि ठुलो आशीर्वाद पिता परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले परमात्माले भन्नुभएको छ, हे थाकेका अनि दबिएकाहरू, बोझले दबिएकाहरू, म कहाँ आऊ अनि मबाट तिमीले के पाऊ त? उद्धार पाऊ। ईश्वरको साथमा आएपछि पाउन पर्ने र चाहिएको सबै कुरा पाइसक्यौँ। धन्यवाद गरेपछि भइसक्यो। पुरै महिमा, पुरै आशीर्वाद, पुरै चङ्गाई, पुरै उन्नति कसले दिनुभयो त? हाम्रा पिता परमेश्वरले दिइसक्नुभयो। समय पक्कै पनि कम होला। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो जगत त ईश्वर पिताले एउटै शब्दबाट बनाउनु भयो भने आज हामीले अनगिन्ती शब्द खाइसक्यौँ। पुरै अरू आशीर्वाद पिताले दिइसक्नुभयो भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीह।